छ 2083 साल जेठ महिनाको 25 गते सोमबार तदनुसार 2026 जुन 8 तारिकको मेष राशिको राशिफल। मेष राशि हुनेवाला व्यक्तित्वहरूको लागि आजको दिन अत्यन्तै राम्रो मानिएको छ। मेष राशि हुनेवाला व्यक्तित्वहरूले आफ्नो आम्दानीलाई पनि बढाउन सक्ने सम्भावना देखिएको छ। स्वास्थ्यमा पनि सुधार, क्रमिक सुधार आउनेछ। केही स्वास्थ्यमा समस्या भएको थियो भने पनि अब तपाईँलाई त्यो समस्या अलिक कम कम हुने देखिएको छ। तपाईँले अहिलेसम्म अड्किएका पैसा, अहिलेसम्म अड्किएका केही धन सम्पत्तिहरू प्राप्ति गर्ने र तपाईँले इन्भेस्ट गरेको कर्मबाट आज केही न केही भए पनि लाभ प्राप्ति गर्ने सङ्केत तपाईँलाई देखाएको छ भने तपाईँको दाजुभाइसँगको इष्टमित्रको सम्बन्ध मध्यम खालको बताइएको छ। तपाईँको पक्षबाट भने राम्रै देखिएको छ, तर इष्टमित्र र दाजुभाइको पक्षबाट भने तपाईँलाई अलिकति समस्या देखाएको छ। यसको मतलब के भयो त? तपाईँको ग्रहले केही रोकिएको सम्पत्ति आउनेछ, तर इष्टमित्रसँगको सम्बन्ध तपाईँप्रतिको राम्रो हुने छैन। यसको मतलब हो तपाईँले आफ्नो इष्टमित्र बन्धुबान्धवलाई धन सम्पत्ति दिनुभएको छ भने त्यो आज फर्केर आउँदैन, तर तपाईँले अलिकति टाढाको व्यक्तिलाई दिनुभएको छ, सम्बन्धी त हो तर घर परिवारको रगतको सम्बन्ध होइन, त्यस्तो व्यक्तिलाई दिनुभएको छ भने त्यो सम्पत्ति फर्केर आउने सम्भावना देखिएको छ। वाहन सम्बन्धी कुरा गरौँ भने आज तपाईँलाई वाहनको सुख राम्रो छैन। तपाईँले गाडी घोडा किन्दै हुनुहुन्छ भने आजको दिनमा तपाईँले नकिन्नुहोला। तपाईँको लागि विशेष गरेर बोलीको पनि अलिकति समस्या देखाएको छ। तपाईँले बोली व्यवहार गर्ने बेलामा जहिले पनि सावधानी भएर तपाईँले व्यवहार गर्नुहोला। तपाईँ बोल्ने बेलामा अलिकति रिसाउने तपाईँको स्वभाव हुने गर्दछ। तपाईँको आमासँग अलिकति झगडा हुन सक्छ, तपाईँको ससुरा बुबासँग पनि अलिकति झगडा हुन सक्ने सम्भावना आजको कुण्डलीमा तपाईँको आजको राशिमा देखाएको छ। सन्तानको कुरा गरौँ भने सन्तानले अलिकति यात्रा गराउनेछन्। आज सन्तानलाई भेट्न जान हो कि सन्तानलाई केही सन्चो नभएर उपचार गर्न जान हो कि सन्तानसँग कहीँ घुम्न जान हो कि छुट्टी भएर केही न केही भए पनि सन्तानले तपाईँलाई यात्रा गराउने आजको सङ्केत रहेको छ। तपाईँलाई विशेष गरेर सन्तान पक्षबाट त राम्रो छ, तर शत्रु पक्षबाट भने तपाईँ बच्नुपर्ने देखिएको छ। तपाईँ शत्रुबाट अलिकति सावधान हुनु भएन भने आजको दिनमा तपाईँलाई शत्रुहरूले अत्यन्तै दुःख दिने प्रबल सम्भावना रहेको छ। तपाईँले शत्रुहरूसँग ख्याल गर्नुहोला, बचेर रहनुहोला। त्यसै गरी तपाईँले पत्नीसँगको तपाईँको सम्बन्ध राम्रो छ। तपाईँको पत्नीसँगको सम्बन्धलाई अत्यन्तै राम्रो मानिएको छ। तपाईँले चिन्ता गर्नुपर्ने छैन। पतिसँगको सम्बन्ध पनि तपाईँको राम्रो मानिएको छ। चिन्ता गर्नुपर्ने अवस्था मेष राशिवाला व्यक्तित्वहरूलाई छँदै छैन आजको दिनमा। त्यसै गरी तपाईँको मार्गेश चन्द्र रहेको कारणले यो बेला अलिकति तपाईँले सावधानी अपनाउनु पर्ने देखिन्छ, किनभने तपाईँको यो बेलाको समस्या छ एउटा के त भने तपाईँको राशि अहिले अलिकति मार्गेशमा परेको छ। तपाईँले ध्यान दिनुपर्छ, अलिकति विचार भने तपाईँले पुर्याउनु पर्ने देखिएको छ। विशेष गरेर अब तपाईँले ध्यान दिनुपर्ने कुरा के छ त भने अलिकति तपाईँले आफ्नो कर्ममा ध्यान दिनुहोला, आफ्नो चोटपटक लाग्ने सम्भावनामा ध्यान दिनुहोला। हुन त तपाईँको माटो सम्बन्धी र ढुङ्गा सम्बन्धीको पनि कुरा हो यहाँ, विशेष गरेर तपाईँको कारक ग्रह, त्यसै कारणले तपाईँलाई त्यति नै समस्या पार्न त देखाउँदैन, त्यही पनि तपाईँले दुर्घटनाबाट बच्नको लागि उपाय चाहिँ अपनाउनुपर्छ। वाहन सम्बन्धी आज खरिद बिक्री नगर्नुहोला, बिक्री गर्दा केही भएन, खरिद चाहिँ नगर्नुहोला मेष राशि भएका व्यक्तित्वहरूले। त्यसै गरी तपाईँको भाग्य अत्यन्तै प्रबल रहने सम्भावना थियो, तर तपाईँको अलिकति चन्द्रमालाई दृष्टि पार्ने बेलामा अलिकति समस्या परेको कारणले तपाईँको भाग्य अलिकति कमजोर मानिएको छ। तपाईँको भाग्य एकदमै नराम्रो त होइन, तर सम्पूर्णतया राम्रो भने भन्न नमिल्ने अवस्था रहेको छ। धर्मकर्ममा मन त लाग्ला, तर हिजो जस्तो आज मन अलिक कम लाग्ने सम्भावना मानिएको छ। त्यसै गरी अब यहाँ अत्यन्तै जान्नुपर्ने कुरा के छ त भने तपाईँको जागिर व्यापार व्यवसायको कुरा गर्नुपर्दा जागिर व्यापार र व्यवसायमा तपाईँको अलिकति आज अलिकति कमजोर देखाएको छ। तपाईँले जागिर गर्दै हुनुहुन्छ, अलिकति रिस छिटो उठ्ने सम्भावनाले जागिरमा तपाईँको झैझगडा हुने सम्भावना हुनसक्छ। अलिकति ख्याल गर्नुहोला। तपाईँको कामलाई ती व्यक्तिहरूले अलिकति कम भएको, कमजोर भएको महसुस गर्नेछन्। तपाईँले आफ्नो तागत, आफ्नो योग्यता आफ्नो कर्ममा देखाउनुहोला, नत्र भने मैले राम्रै गरेको छु के अरे भनेर मात्रै सबैले राम्रो नमान्ने दिन तपाईँको आज रहेको छ। आम्दानीको क्षेत्रमा तपाईँको राम्रो थियो, तर अलिकति ग्रहले खराब बनाएको छ। तपाईँलाई अलिकति टाउको सम्बन्धी समस्या हुने, पनि देखाएको छ। त्यसै कारणले केही रोकिएका सम्पत्ति त आउने कुरा पनि छ, तर सकेसम्म इष्टमित्रसँगको सम्बन्ध राम्रो छैन भन्ने तर्खरमा इष्टमित्रबाट आउने सम्पत्ति नआएको कारणले पनि तपाईँलाई टाउको दुखेको हो कि भन्न पनि मिल्नेछ। व्ययको हिसाबले तपाईँको स्लो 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 आनन्दपूर्वक ढिलो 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 व्यय हुनेछ। एकदमै आत्तिएर तपाईँको हतारपूर्वक व्यय हुने छैन, तर पनि तपाईँले आफ्नो विषयमा ख्याल चाहिँ गर्नै पर्छ मेष राशि हुनेवाला व्यक्तित्वहरूले।